मैले 2068 सालदेखि मैले सुरु गरेको तपाईँको यो होइन। अनि त्यही भएर चाहिँ अहिले चाहिँ अब यतिको चाहिँ मैले बनाउनुलाई मैले धेरै मिहिनेत, धेरै दुःख कष्टहरू अब गर्नु पर्यो। अनि त्यही हिसाबले तपाईँको अब अहिले चाहिँ जस अब योसम्म आइपुग्नलाई मलाई अब आफ्नो परिवार, आफ्नो अब आफ्नो मान्छेले, आफ्नो अब साथीभाइले सबैले सहयोग गरेर नै म यतिसम्म आइपुगेँ। जम्मा मेरो 18 गोरा पोखरी छ त्यसमा। अनि यो हेजरी घरमा 6 गोरा चाहिँ बुढा हुर्किनुलाई ऊ छ। आर्थिङ जम्मा मेरो 18 गोरै छ। आर्थिङ पनि सानो जुन अन्डा राख्ने ऊ पनि 18 गोरै छ तपाईँको। फिल्टर ट्याङ्की मेरो दुईवटा छ। अनि अहिले चाहिँ मेरो अब दाना आफैले बनाउने, अनि दाना आफैले बनाउने, अब बिक्री वितरण पनि भनौँ न आफ्नै अहिले त्रिशुलीमा चाहिँ मैले राखेको छ। त्रिशुलीमा मैले चाहिँ अब बेच्छु अहिले, त्यस्तो चाहिँ उ गरेको छु। अहिले मेरो 15,000 माछा छ अहिले यहाँ जम्मा। अब बेच्ने माछा चाहिँ 15,000 माछा छ। 15,000 माछा भनेको अब 200 ग्राममा बेच्यो भने तब मेरो 3 टन हो माछा, तपाईँको 3 टन माछा हुन्छ मेरो। अनि अहिले बेच्ने बजार चाहिँ अब पहिला चाहिँ मलाई धेरै समस्याहरू थियो। अहिले चाहिँ मैले त्रिशुलीमा एउटा सानो अब एउटा रेस्टुरेन्ट राखेको छ। अनि मैले त्यसमा चाहिँ मैले अहिले बेच्ने गरेको छ।
यो माछाको माग कतिको छ, के छ अलिकति?
अब अहिले चाहिँ जस पहिला चाहिँ माग भए पनि अब अर्काको बजारमा जानु पर्थ्यो। अहिले जस आफैले राखेपछि जस मागहरू चाहिँ जस छ, जस कस्टमरहरू चाहिँ आउँदैछ, अब खान्छ जान्छ, कोहीले काँचो अलिकति लिएर जान्छ, कोहीले चाहिँ अब भनौँ यहीँ खान्छ भनेर आउँछ, कोही यहाँ पनि खान्छ, त्रिशुलीमा पनि खान्छ। तपाईँको त्यस्तो आइरहेछ ग्राहकहरू चाहिँ। ट्राउट माछा चाहिँ मैले चाहिँ कसरी पालेँ भन्दाखेरि चाहिँ अब 2067 सालमा चाहिँ भाइले माथि पाल्यो। अनि अब म विदेशबाट आएर अब यसो हेर्दाखेरि नेपालमा आएर के व्यवसाय चाहिँ मैले अपनाउँदाखेरि ठिक होला भन्दाखेरि यसो हेर्दाखेरि नयाँ नाउलो चाहिँ मैले ट्राउटमा देख्यो क्या। अनि त्यही पछि चाहिँ मैले ट्राउट चाहिँ सुरु गरेँ।
पहिला र अहिले कतिको सहज क्या? पहिला कस्तो थियो ट्राउट माछा बेच्न, अनि अहिले कस्तो अलिकति
पहिला तपाईँको ट्राउट माछा बेच्नलाई मलाई साह्रै दुःख, तपाईँको त्यो दुःख अब गऱ्यो भने त अलि दुःख धेरै नै अब सम्झ्यो भने आँखामा आँसु झर्ला होइन। अहिले चाहिँ मैले दुःखलाई बिर्सिएर तपाईँको अब अहिले चाहिँ आफ्नै बजार हुँदाखेरि मलाई एकदम साह्रै राम्रो रमाइलो लागिरहेको छ। तपाईँको मैले अब पहिला वार्षिक मैले 3 टन जति उत्पादन अब गर्थ्यो, त्यसलाई मलाई साह्रै बेच्नलाई गाह्रो हुन्थ्यो। अहिले भनेको तपाईँको मलाई अब 5 टन माछाले पनि मलाई नपुग्ने अवस्था आयो क्या सर अहिले मलाई।
किन त्यसरी माग चाहिँ बढ्यो?
अब किनभने अब आफूले ठाउँमा राखेपछि योलाई तपाईँको अब आफ्नै होटल भएपछि, आफ्नै अब माछा फार्म भएपछि एकदम राम्रो हुने रहेछ। त्यही हिसाबले मैले एउटा त्रिशुलीमा चाहिँ भनौँ न अब हाम्रो नेपाल सर हुन्थ्यो, उहाँले चाहिँ अब पूर्ण तिमीले यस्तो दुःख गर्नु भन्छ, एउटा कतै हामीले यो नगरपालिकामै नुवाकोटमा नगरपालिकामा तिमीले चाहिँ माछा बेच्ने काम गर्नु भनेर चाहिँ उहाँले सिकाउनु भयो। अनि मैले उहाँको आइडिया लिएर चाहिँ मैले चाहिँ अब उहाँले भनेको कुरा मैले सुनेर मैले त्रिशुलीमा थालेर चाहिँ मैले यस्तो अहिले चाहिँ माछा बेच्नलाई एकदम सजिलो, एकदम राम्रो भयो क्या सर।
मेरो नाम महेन्द्र प्रसाद भण्डारी। म यहाँ हाल वैज्ञानिक यसन पदमा कार्यरत छु। यो रेनबो ट्राउट माछा सन् 1988मा जापानबाट 50,000 अन्डा ल्याएर मत्स्य अनुसन्धान महाशाखा गोदावरी र मत्स्य अनुसन्धान केन्द्र त्रिशुलीमा यो माछाको आँखा बनेको अन्डा स्टेसनमा ल्याएर यसको प्रजनन, यसको वृद्धि, यसको दाना, यसको पानीको गुणस्तर, यी सबै कुराहरू यही अनुसन्धान केन्द्रभित्र जेओसिबी र जाइका प्रोजेक्ट अन्तर्गतका जापानिज भोलिन्टियरहरू पनि आएर 10 वर्षसम्म यसका सबै बानी व्यवहारको बारेमा अध्ययन गरिसकेपछि 10 वर्षको लामो अध्ययनपछि किसानकोमा पहिलो पटक ककनी भन्ने ठाउँमा गोपाल लामाकोमा पठाइएको थियो। गोपाल लामाबाट सुरु गरेको रेनबो ट्राउट पालन हाल नेपालका 28वटा जिल्लामा रेनबो ट्राउट माछाको पालन भइरहेको छ र हामीले नेपालका अन्य जिल्लाहरूमा पनि सम्भाव्यता अध्ययन गर्दा नेपालका 56वटा जिल्लामा रेनबो ट्राउट माछा पालन गर्न सकिने सम्भावना छ। पहिला एकजना गोपाल लामाबाट सुरु गर्नुभएको रेनबो ट्राउट माछा पालन अहिले नेपालमा 120जना किसानहरूले रेनबो ट्राउट माछा पालन गरेर आफ्नो जीविकोपार्जन र आम्दानी समेत बढाइरहनु भएको छ। विगतमा पहिला पहिला बजारको अलिकति किसानहरूमा बजारको अलिकति समस्या देखिए तापनि अहिले तत्कालीन समयमा किसानले उत्पादन गरेका उत्पादित रेनबो ट्राउट माछाहरू, भुराहरू, अन्डाहरू बिक्री वितरणको लागि केही पनि समस्या छैन। र पछिल्लो समयमा मान्छेको जुन स्वास्थ्य सम्बन्धी जानकारी, मान्छेको आम्दानीको स्रोत र मान्छेको जुन खानपानको जुन परिवर्तनले गर्दाखेरि अहिले उत्पादन भएको रेनबो ट्राउटहरू खानका निम्ति टाढाबाट, काठमाडौँबाट, अन्य बाहिरी जिल्लाहरूबाट, विभिन्न ठाउँहरूबाट आउने, ट्राउट माछा खाने, ट्राउटको स्वाद लिने जाने गर्नुभएको अवस्था छ। हामी यहाँबाट विभिन्न जिल्लाका भनेको खोटाङ, मनाङ, डोल्पा, बागलुङ, पर्वत, दोलखा आदि इत्यादि जिल्लाका किसानहरू हामीकोमा आउनुहुन्छ। हामीले उहाँहरूलाई पालन प्रविधि, भुरा व्यवस्थापन, ढुवानी, रोग व्यवस्थापन सम्बन्धी विभिन्न किसिमका तालिमहरू दिन्छौँ, जसमा हामीसँग वैज्ञानिकसँग कृषक भन्ने जुन कार्यक्रम छ त्यो कार्यक्रममा खोटाङबाट आउने, डोल्पाबाट आउने, मुगुबाट आउने, विभिन्न नयाँ नयाँ जिल्लाबाट आउने किसानहरूलाई हामीसँग सँगै राखेर, प्राविधिकहरूसँग सँगै राखेर हरेक क्रियाकलापमा उहाँहरूलाई संलग्न बनाएर नयाँ फर्म स्थापना गर्न खोज्नु भएका किसानहरूलाई एक महिनासम्मको तालिम हामीसँग सँगै राखेर दिन्छौँ। तत्पश्चात उहाँको इच्छा र अभिरुचिको आधारमा यदि उहाँ माछा पालन गर्न तयार हुनुभयो भने किसानहरूलाई हामीले आँखा बनेको जुन ट्राउटको अन्डा छ त्यो प्रति गोटा 2 रुपियाँको दरले र भुरा नजिकको दूरीमा छ भने हामी सकेसम्म किसानहरूलाई भुरा दिन्छौँ, भुरा लिएर जानुहोस् भन्छौँ, होइन भने उहाँहरूलाई अन्डा नै दिएर पठाउँछौँ। यदि भुरा लिएर जानुभयो भने भुराको रेट चाहिँ एउटा भुराको 2 रुपियाँको दरले नयाँ किसानहरूलाई, विशेष गरेर नयाँ किसानहरूलाई चाहिँ हामी उपलब्ध गराउँछौँ। धेरै पुरानो किसानहरू आफैले उहाँहरूले ह्याचरी गर्नुहुन्छ, अन्डा आफै निकाल्नुहुन्छ, भुरा आफै निकाल्नुहुन्छ। त्यो हुँदा हामीले अहिले पछिल्लो समयमा यस केन्द्रले नयाँ किसानहरूलाई लक्षित गरेर, नयाँ जिल्लाहरूलाई लक्षित गरेर त्यो नयाँ जिल्लामा र नयाँ किसानहरूकोमा पुग्ने कार्यक्रम चाहिँ हामीले राखेका छौँ।
म यो भन्न चाहन्छु कि यो विदेशमा बस्नुभएको अनि दाजुभाइ दिदीबहिनीहरू पनि आउनु हुँदाखेरि आफ्नो बुबा आमालाई पनि यहाँ मेरो रेस्टुरेन्टमा लिएर चाहिँ यस्तो अब 1 केजी 2 केजी यस्तो कति हुन्छ आफ्नो दक्ष अनुसार खाएर चाहिँ चाखिदिनु भन्नु चाहन्छु म। किनभने अब मैले पनि एकदम दुःख मिहिनेत गरेर चाहिँ तपाईँको यहाँ उत्पादन गरेर चाहिँ यहाँ चाहिँ अब आफ्नो ठाउँमा यो रेनबो टावर अब भित्रको त धेरै नै वर्ष भएछ, अब मैले पनि थाहा भएन 20-25 वर्ष नै भएछ। तर पनि अब यहाँ हाम्रो चाहिँ अब नगरवासीमा चाहिँ कसैले अब राख्नु भएन रहेछ। अनि म बजारको समस्याले गर्दाखेरि मैले अब खोज्दै जाँदाखेरि कहाँ राख्दाखेरि ठिक होला भन्दाखेरि यहाँ हाम्रो विदुर 9 त्रिशुलीलाई चाहिँ अब नगरपालिकाले रोजेर चाहिँ मैले यहाँ राखेको छु। अब आउनुहोस् दिदीबहिनीहरू, अब दाजुभाइहरू, बुबा आमाहरू खाइदिनुहोस्, अब हेरिदिनुहोस्, अब भन्न चाहन्छु। हस् त, नमस्कार।